उत्सव मिडिया नेटवर्क प्रस्तुत गर्दछ।
उत्सव न्युज एक्सप्रेस।
आदरणीय दर्शकवृन्द, नेपालमा कुनै बेलामा रुद्री गर्दाखेरि गौरी गाईको सिङ नभइकन रुद्री गर्नु हुँदैनथे भन्थे अनि गाउँघरमा काहीँ काहीँ रुद्री यो गौरी गाईको सिङ राखिएको हुन्थ्यो अनि रुद्री हुन्थ्यो। रुद्री गर्नलाई अहिले पनि अत्यन्तै लोपोन्मुख रूपमा गौरी गाई त कहीँ पनि पाइँदैन, सिङ चाहिँ काहीँ काहीँ भेटिन्छ र रुद्री त्यो पनि सामान्य रुद्री गर्दा त कल्लेर महारुद्री गर्नु पर्यो भनेदेखि अब रुद्रीका अरू रुद्राभिषेकका थुप्रा ठुला ठुला अनुष्ठानहरू गर्नु पर्यो भनेदेखि त्यो गौरी गाईको सिङ कहीँ कहीँ नेपालमा सिङ उपलब्ध छ, त्यही सिङबाट रुद्री गर्ने हो भनेपछि। तर त्यो गाई त गौरी गाई त अहिले पाइँदैन, नेपालमा लोप भइसकेको छ। नेपालमा लोप हुने अवस्थामा थुप्रै गाईहरू र गाईका प्रजातिहरू रहेका छन्। कहाँ गए त ती गाईका प्रजातिहरू? किन लोप भए त? यसको जिम्मेवार को हो? हामी नेपाली नागरिक, नेपालको सरकार र या सम्बन्धित क्षेत्र हेर्ने मन्त्रालय कुनै छ कि छैन त? भनेपछि अरू गाईका प्रजातिहरू पनि कति थिए, कसरी लोप हुँदैछन्? र अहिले त के भयो भने यी सम्पूर्ण गाईहरू लोप हुने, देशको सांस्कृतिक नाम चाहिँ गोर्खा रहि नै रहने। गोरखा के गोरखा, एउटा गाईको प्रजाति कुनै रक्षा गर्न सकेको छैन। अब चाहिँ विदेशबाट जर्सी गाई लिएर आउने, अमेरिकाको न्यू जर्सीमा जसको जुन गाईको प्लानिङ गरियो त्यो गाई चाहिँ घर घरमा हुने, नेपाली गाई चाहिँ कसैका घरमा नहुने, यो परिस्थिति नेपालमा छ। यसको जिम्मेवार को? यस सन्दर्भमा निरन्तर आवाज उठाउने एकजना व्यक्ति जसले गाईसँग बसेको छ, गाईलाई माया गरेको छ, गाईको गोबर सोहोर्दा जसले गर्व महसुस गर्छ र गाईसँग सधैँभरि सँगै बसेर मात्रै हामीले आफ्नो स्वत्व पनि प्राप्त गर्छौँ र आफ्नो यदि आफूलाई पुष्टि चाहियो भने पनि गाईबाटै प्राप्त हुन्छ भन्ने व्यक्ति यदि कोही छ अहिले भने हामीसँग योगि साेमराज हुनुहुन्छ। योगि सोमराजजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हामीलाई गाई किन चाहिन्छ र नेपालमा कति प्रकारका गाई थिए यहाँको अध्ययनमा?
वास्तवमा भन्ने हो भने गाई त हाम्रो सृष्टिको आधार नै हो। गाई बिना हाम्रो संस्कृति, हाम्रो इतिहास नै हामीले कल्पना पनि गर्न सक्दैनौँ र हाम्रो मानव व्यक्तिगत जीवन पनि कल्पना गर्न सक्दैनौँ।
तपाईँको हामीको आयतन कति हो?
हामी भनेको सबै जस्तो जति पनि छौँ, अब विश्वमा जति पनि मानवहरू छ, गाई मेरो मात्र होइन, गावो विश्वस्य माता भनेर हाम्रो शास्त्रले भनेको छ। गाई विश्वको माता हुन्।
कसरी गाई कसरी विश्वको माता हुन्?
यस कारणले कि गाईले विश्वमा जति पनि विष हुन्छ हैन, त्यसलाई शमन गर्ने काम त गाईले गरेको हुन्छ।
कसरी?
वास्तवमै भन्ने हो भने गाईको शास्त्रमै हेर्ने हो भने गाईको श्वासमा पाप तान्ने क्षमता हुन्छ। पाप भनेको त्यो एउटा विष हो हैन। र जहाँ जहाँ गाई रहन्छन् त्यहाँ त्यहाँ कुनै किसिमको नकारात्मक वस्तुहरू हुँदैन। आज पनि अहिलेको कुरा गरौँ, भनौँ ओजन तह अहिले नष्ट भएको अवस्था छ। विज्ञानमा एउटा परीक्षण हुँदाखेरि हवन गर्दाखेरि पर्याप्त अक्सिजन, जति अक्सिजन हवन गर्दाखेरि लोकल गाईको गोबर अनि गुइठामा हवन गर्दा निस्किन्छ, त्यो दुनियाँको कुनै केहीबाट पनि त्यति अक्सिजन निस्किन्न। यो ओजन तहलाई
यो कुरा जब त यहाँले भनिरहनु भएको छ, यहाँसँग प्रयोगशाला छैन, यहाँसँग केही पनि छैन। गाईको गोबरबाट, गोइठाबाट, गाईको घिउबाट हवन गर्दाखेरि पर्याप्त अक्सिजन निस्कन्छ भन्ने तपाईँले कुन आधारमा बोल्नु?
वास्तवमै भन्ने हो भने अहिले धेरै रिसर्च भइरहेछन्, हाम्रो देशले मात्र होइन हैन। हामीले त अब हामीले नित्य गरिरहन्छौँ, तर यो हवन किन यसरी गरिन्छ भनेर विदेशले आज हामीलाई भन्दा बढी चासो उनीहरूलाई छ। अस्ट्रेलिया लगायत धेरै ठाउँमा एउटा यो रिसर्च पनि भएको छ। त्यो रिसर्चको ऊ चाहिँ मसँग छ होइन, कहाँ के रिसर्च भएको छ भन्ने कुरो त्यो म देखाउन सक्छु। र वास्तवमै भन्यो
ए भनेपछि यहाँले जुन बोल्दै हुनुहुन्छ त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका, राष्ट्रिय स्तरको त कुनै रिसर्च छैन, अन्तर्राष्ट्रिय स्तरका रिसर्चहरूको आधारमा बोल्दै हुनुहुन्छ।
छैन, रिसर्च हो
त्यो जुन बोल्दै हुनुहुन्छ त्यो कसैलाई यदि जिज्ञासा भयो भने देखाउन सक्नुहुन्छ।
देखाउन सक्छु। त्यो मात्र त्यति मात्र होइन, जस्तो भोपालमा एउटा बम काण्ड भएको थियो होइन, भोपालको बम काण्डमा एउटा परिवारलाई केही पनि भएन।
हजुर,
अनि किन भएन भनेर पछि खोज्दै जाँदाखेरि त्यहाँभित्र उनीहरू हवन गरिरहेका रहेछन् त्यो गाईको घिउले।
हजुर,
त्यो पनि हाम्रो सामु हामीले गएर हेर्न सोध्न पनि सक्छौँ। योभन्दा अगाडि हामी भोपाल जाँदाखेरि ठुलो कुरा पनि निस्किएको थियो, अहिले पनि त्यो मुद्दै चलिरहेछ भोपालको केसका, त्यो जुन बम काण्ड थियो, ग्यास काण्ड त्यतिखेर, हजुर हो।
भोपालको ग्यास काण्ड,
र त्यहाँ पनि एउटा सन्दर्भ यसकै प्रसङ्ग जोडिएको छ। र गीतामा पनि अन्न हुनको लागि चाहिँ अन्नाद भवन्ति भूतानि, जबसम्म अन्न सम्भव पर्जन्य भयो भने मात्रै अन्न हुन्छ।
पर्जन्यात अन्न सम्भव।
अन्न अनि पर्जन्य कहिले हुन्छ भन्दा जब जब यज्ञ गरिन्छ। यज्ञ गर्दाखेरि propylene oxide, ethylene oxide, formaldehyde gas प्राप्त हुन्छ। यो प्रोपिलिन अक्साइड भन्ने चाहिँ तपाईँको वर्षा गर्ने सहायक यो ग्यास हो भनेर वैज्ञानिकले प्रमाणित गरेको। इथिलिन, फार्मेल्डिहाइड चाहिँ यो सेनेटेरियन हाउसमा जीवाणु मार्नको लागि प्रयोग गरिन्छ। त्यसकारण विश्वलाई नै जीवाणु मार्नको लागि हवन यज्ञ भनेको सर्वश्रेष्ठ कर्म हो। र यो यज्ञ गर्न छोडेर अहिले हाम्रै अगाडि पनि हेर्नुहोस्, जब जब हामीले यज्ञबाट टाढा गयौँ तब समयमा वर्षा हुँदैन। अहिले जस्तो वर्षामा हामीले धानै रोप्न पाएनौँ यसपालि, होइन?
हो,
यसको पछाडि पनि त केही कारण होला। हाम्रो पर्यावरणको लागि चाहे वनको कुरा गरौँ चाहे पर्यावरणको कुरा गरौँ, गाईको प्रत्यक्ष सम्बन्ध छ विश्व मानवताकै लागि।
तपाईँले त यस्तो पनि भन्नुहुने भयो कि हिमाल पग्ल्यो भने पनि यज्ञ नभएर गाई नपालेर भन्नुहुने भयो, त्यस्तो कुरा हुन्छ कहीँ?
त्योभन्दा पनि त्यो होइन, होइन? र जब जब गाई हाम्रो देश विश्वबाटै अलग हुन्छन्, वेदमा पनि कुरा छ, जब गाई रहँदैन यो विश्वको सृष्टि रहँदैन, मूल त गाई नै हो। त्यसकारण वैदिक सनातन हिन्दू धर्ममा पनि मूल गाईलाई नै मान्यो,
अनि उसो भए गाई त अहिले संसारमा रक्षा गर्नुपर्ने दायित्व नेपालको मात्रै भएन, संसारकै भयो।
संसारले गर्नुपर्छ।
भनेपछि गोर्खा संस्कृति नेपालको मात्रै होइन, विश्वकै संस्कृति हो।
विश्वकै संस्कृति, हाम्रो यो देश भनेको विश्वको संस्कार संस्कृतिको एउटा सुरुवात भएको देश र विश्वको जहाँबाट सृष्टि भयो हिमालयबाटै भयो, होइन? यो देश हो, यो देश गोरखनाथको देश, पशुपतिनाथको देश र यो देश सभ्यताको मूल थलो हो। र यो देशको गोर्खा सभ्यता चाहिँ सबैले यो गोरक्षा जुन एउटा गाईको रक्षाको सभ्यता छ, यो हरेकले यसलाई रक्षा गर्नै पर्छ। अहिले मैले कुरा गरिरहँदा हामी दुईजना कुरा गरिरहेछौँ, हामीलाई के चासो छ? आज विदेशले लोकल गाई किनेर लगिरहेछ, करोडौँ डलर खर्च गरेर लगिरहेछ। ब्राजिलकै कुरा गरौँ, ब्राजिलमा पुरै अन्न विषैलो भयो, अनि उनीहरूले अब खोजेर के गर्दा राम्रो हुन्छ भन्दाखेरि अब लोकल गाई प्रयोग गर्यो भने हाम्रो अन्न पुरै विषमय भएको अन्न पनि अमृत हुनसक्छ भनेर उनीहरूले पनि एउटा गोमय कृषिको लागि त्यहाँ ठुलो थुप्रै अनुसन्धानहरू भएको छन्। अझै कुरा गर्दै जाने हो भने मैले पढ्दा हेर्दा मैले हेर्छु वैज्ञानिकहरू, नासाका वैज्ञानिकहरूले खाने दुध लोकल गाईको हो, जर्सीको खाँदैनन् उनीहरूले। जर्सी गाईको दुध त A2 Elin पाइन्छ, A1 milk र A2 milk भन्ने दुईटा छ, गुगलमा हेर्न सकिन्छ। A1 milk भनेको यता जर्सीको, A2 भनेको लोकलको। हेर्नु होला A1 र A2 मा कति फरक छ, एउटा विष हो एउटा अमृत हो।
भनेपछि हामी त जे गर्दैछौँ केही पनि नबुझिकन। र अर्को कुरा, कस्तो खाना खाइरहेको छ हाम्रो जनताले भनेर त्यो जनताको खाद्य परीक्षण गर्ने जिम्मेवारी सरकारको हुन्छ नि।
खाद्य परीक्षणको कुरा के त, खाद्य परीक्षण गर्ने जो मान्छे आउँछ उसलाई पहिला केही बुझाउनु पर्छ अनि बल्ल आइदिन्छ। त्यो त एकदम त्यो त एउटा फर्मालिटी मात्रै पुरा गर्नलाई
भनेपछि नेपालले खाद्य सुरक्षा त परै जाओस्, नेपालीहरूको पोषणका लागि के चिज उपयुक्त छ के चिज उपयुक्त छैन भन्ने कुरा विचारै नगरिकन अनि अगाडि बढेको रहेछ। उसो भए
हो। यो देश त वास्तवमै भन्ने हो भने खाद्यको एउटा खाद्य परीक्षण जुन छ, खाद्य परीक्षणमा जानुभयो भने यहाँलाई पनि थाहा हुन्छ, यो त एउटा नियम कानुन जस्तो मात्र हो, तर त्यहाँभित्र जे पनि हुन्छ। आजको कुरा गरौँ, खाद्यकै कुरा गर्ने हो भने के आज जुन प्याकिङ सामानहरू छ अजिनामोटो, त्यसलाई मोनोसोडियम ग्लुटामेट भन्छ विज्ञानको भाषाले, त्यो हालेका चिजहरू कति छन्, तर सरकारले बेच्ने लाइसेन्स दिएको छ। यी लिगल विषहरू त बिकिरहेछन्, सरकारै बसेको छ लिगल विषलाई लिगल बनाउनको लागि।
तपाईँले भने अनुसार यदि हाम्रो संस्कार र सभ्यता बनाउने हो भने पहिला गाउँ गाउँबाट घर घरबाट लोकल गाई संरक्षण हुनु पर्यो।
लोकल गाई संरक्षण हुनुपर्छ र हाम्रो हरेक खेती गाई पालनमा आधारित हुनुपर्छ। गो कृषि सबभन्दा पहिला गाईलाई कृषिमा जोड्नुपर्छ। एउटा गाईले 1.5 बिघा खेती हुन सक्छ, त्यो हामीले गरेका छौँ।
त भनेपछि तपाईँले अहिले जुन आधुनिक भनेर अनेक चिज आएको छ त्योभन्दा त अत्यन्त सुपर मोडर्न सिभिलाइजेसन चाहिँ योभन्दा अगाडिको सभ्यता रहेछ।
योभन्दा अगाडिको मान्छे स्वस्थ पनि थिए, आनन्दित पनि थिए, सबैलाई शान्ति पनि थियो, यति हिंसा पनि हुन्थेन, साधनामय जीवन थियो। अहिले त के छ, हरेकलाई पैसा कमाउने एउटा धुन छ, कुनै स्वस्थता, शरीर स्वस्थ छैन, शान्ति छैन, आनन्द छैन, चिडचिडाहट मात्रै छ। रोगको हामीले शरीरलाई त गेस्ट हाउसै बनाएर बसेका छौँ। यसको मुख्य कारण भनेको अहिलेको हाम्रो जुन जीवनशैली चलिरहेछ, खानपिन चलिरहेछ, यसको कारणले हो।
होइन, समाजले त गौचरण भूमिहरू छुट्याउँथ्यो, हरेक जिल्ला जिल्लामा गौचरण भूमि अहिले पनि छन्। ती गौचरण भूमिमा किन गाई पालिएनन् त?
वास्तवमै भन्ने भने गौचरण भूमि नामको मात्र गौचरण भूमि भयो। एउटा कुरा के रहेछ भन्नुहुन्छ नि, लोकल गाईलाई बचाउनु छ भने गौचरण चाहिन्छ, पक्का कुरा हो। गाई
भने घरमा बाँधेर घाँस हालेर हुँदैन।
हुन्छ, तर कस्तो छ भन्नुहुन्छ भने उनीहरूलाई त्यति आनन्द आउँदैन। अब जर्सी गाई चरेर अगाउँदैन, हेर्नुहोस्, कहिले पनि जर्सी गाईलाई चरेर अगाएर हुँदै हुन्न, अगाउँदै जान्दै जान्दैन।
किन उसले चर्नै जान्दैन?
ऊ त उसको जिनै मांसाहारी हो, शाकाहारी होइन। अनि कसरी वास्तवमै भन्ने हो भने जर्सी गाई अहिले पनि तपाईँको जुन विदेशमा जर्सी गाईलाई जुन अन्न खुवाइन्छ नि, त्यो जर्सी गाईको क्रस भएकोलाई नि खुवाउनुहोस्, त्यो मांसाहारीबाट बनेको अन्न हुन्छ।
कसरी भन्नुहुन्छ जर्सी गाई मांसाहारी हो?
अहिले गाईको लागि जुन प्रोटिन त्यो गाईको पौष्टिक दाना आउँछ, त्यसमा त्यो भेज होइन, त्यो नन भेज हो।
भेज होइन, कसरी भन्न सक्नुहुन्छ?
कसरी होइन त्यहाँ हेर्नु होला। र योभन्दा अगाडि रिसर्च पनि भएको छन् विदेश, इन्डियामा, भारतमा, र पथमेडाले यसैलाई गरेर पुरा शाकाहारी चिज पनि निकालेको छ अहिले। जर्सी गाईले मियाबाडी भन्ने ठाउँ छ झापाको, त्यहाँ गएर हड्डी टोकेको, हड्डी चाटेको मैले देखेको छु, आफ्नै आँखाले प्रत्यक्ष देखेको छु। र जर्सी गाई भनेको एउटा मांसाहारी जीव अमेरिकाको, जसले दुध पनि दिन्थ्यो, मासु पनि खान्थ्यो। त्यसबाट क्रस ब्रिडिङ गरियो, जेनेटिक चेन्ज गरियो गाईसँग। अनि न्यू जर्सी भन्ने ठाउँमा जेनेटिक चेन्ज भएकोले त्यसको नाम जर्सी राखियो। होल्यान्डमा यस्तै काम भयो होलिस्टेन, फ्रान्समा भयो फ्रिजेन। यसरी मूल यसको मांसाहारी हो। त्यही भएर अहिले पनि सन्त महात्माहरूले, इन्डियाको सन्त महात्मा कसै कसैले भनेको सुनिन्छ होला, यसको मूल भनेको के भन्छ सुँगुरको मूल हो, यो सुँगुर हो भन्ने सुन्नु पनि भयो होला, त्यो साङ्केतिक रूपमा भनेको, तर यसको मूल भनेको मांसाहार हो।
भनेपछि यो गाईलाई सिद्ध्याउनका लागि त नियोजित रूपमा तपाईँले भनेको जस्तो यदि हल्यान्डको कुरा सही हो भने, अमेरिकाको न्युजर्सीको कुरा सही हो भने, फ्रान्सको कुरा सही हो भने त यो गाईलाई निमिट्यान्न बनाउनलाई सयौँ वर्ष अगाडिदेखि योजना बनाइएको रहेछ र नेपालीहरू जानी नजानी सम्पूर्ण योजनामा फँसेका रहेछन्।
वास्तवमै भन्ने हो भने हाम्रो वैदिक सनातन संस्कृतिलाई कमजोर बनाउनको लागि आएको डिजाइन हो जर्सी, होलिस्टेन, फ्रिजेन। र अर्को कुरा गर्ने हो भने
यत्तिको ठुलो डिजाइन हुन्जेलसम्म आफूलाई हिन्दू राष्ट्र भनेर त्यो बेलामा कहलिने नेपाल कसरी डिजाइनमा फस्दै गयो?
वास्तवमै भन्ने हो भने साधना हुनु पर्यो होइन। सबभन्दा ठुलो कुरो हेर्नुहोस्, हामीले आफू जस्तो भए पनि सल्लाहकार राम्रो हुनुपर्छ, सल्लाह दिनेले राम्रो सल्लाह दिनुपर्थ्यो। पहिला पहिला हाम्रो इतिहास पढ्ने हो भने सल्लाहकारमा ऋषिमुनिको सल्लाह लिइन्थ्यो। के त्यतिखेर मेरो गुरु पनि हुनुहुन्थ्यो योगी नरहरिनाथको सल्लाह मानिदिएको भए, सन्त महात्माहरूको सल्लाह मानिदिएको भए देश आज यो स्थितिमा त पुग्थेन। आफ्नो सल्लाहकार स्याल राख्ने कि सुँगा राख्ने भन्ने आफूलाई थाहा हुनुपर्छ। सल्लाहकारले बर्बाद बनाइदिएपछि अथवा यो देशमा अझै डलरको चलखेल पनि भयो होइन, धेरै स्वार्थीहरू भए, धेरै लोभीहरू भए। त्यसकारण आज हामी यो भनौँ एउटा विदेशीको षड्यन्त्रको चङ्गुलमा फसेर आज हामी बर्बाद भइरहेछौँ।
भनेपछि हाम्रो सभ्यता यद्यपि हामी छौँ, हाम्रो उपस्थिति छ, हामीलाई गाइड गर्ने कुनै एउटा त्यस्तो सांस्कृतिक केन्द्र नै रहेनछ।
र छैन।
हिन्दूहरूले चाहिँ यो काम किन गर्न सकेनन् त? बौद्धहरूले पनि गर्नुपर्ने हो।
वास्तवमै सबैको दायित्व हो। गाई त हेर्नुहोस्, गाईले हामीलाई मात्र दुध दिने होइन, हामीलाई मात्र पोषण दिने होइन। वेदकै कुरा गर्ने भने मैले अघि भने गाई विश्वकै माता हो।
एउटा कुरा नि तपाईँले भनेको अनुसार हिँड्ने हो भने त हामी कहाँ जर्सी गाई पठाएर अरूलाई के फाइदा त? उनीहरूले लोकल गाई त पालेका छैनन् त।
GMO भन्ने एउटा अर्गनाइजेसन छ, जेनेटिक मोडिफाई गर्ने। लोकल गाईको कुरा किन गर्ने? हामीले अहिले यस्तो षड्यन्त्र छ विश्वव्यापी, हामीले अहिले कुनै पनि कुरा छर्यौँ भने त्यसको बिउ राखेर बिउ हुन्न,
हो, नपुंसक खाना।
खाना नपुंसक छ। हेर्नुहोस् है,
भनेपछि यो जुन कल्चर गरेका अन्नहरू छन् यो जम्मै नपुंसक खाना भयो।
वास्तवमै वर्णशङ्कर भनेकै यही हो। र अर्को कुरा हेर्नुहोस्, यो कस्तो खतरनाक कुरा हो भन्नुहुन्छ भने जेनेटिक चेन्ज, हामीले जुन एउटा यो हामीले कुनै पनि लोकल चिज खाँदैनौँ नि, अझ मैले त गाईलाई पनि ब्रोइलर भन्ने, सब्जीलाई पनि यो ब्रोइलर सब्जी हो भन्ने गर्छु।
हो। ए भनेपछि यहाँले भनेअनुसार त काँक्रो मुला यो पनि ब्रोइलर हुने भयो,
मैले हो आज काँक्रोको बिउ राख्न सकिन्न, यसले मान्छे हामीले त सामान्य रूपमा ल्याउँछौँ, अहिले हामी बजारबाट किनेर ल्याउँछौँ। मान्नुहोस् यो विश्वलाई आफ्नो कब्जामा पार्ने एउटा ठुलो षड्यन्त्र हो, यो कसैले पनि बुझेको छैन। विश्वयुद्धको कुरा गर्ने भने त्यो देशमा सबभन्दा पहिला आक्रमण भएको छ जहाँ खाद्यान्नको कमी छ। हाम्रो पनि त नालापानीको किल्लामा लड्दाखेरि पहिला पानी खाना बन्द गरिदिएको होइन र?
अनि आक्रमण भयो।
अब कुनै दिन तेस्रो विश्वयुद्ध भयो भने सबभन्दा पहिला बिउ बिजन पठाइन्न, त्यतिखेर के गर्ने? अहिले दुई जाबो पेट्रोल नपठाउँदा त यस्तो हाहाकार भयो, जुन दिन बिउ अहिले हामीले राखेको बिउ हुँदैन, अहिले बिउ किनेर ल्याउनुपर्छ,
अनि अहिले नेपालका मान्छेहरू गाउँ गाउँमा जसले बिउ राख्थे तिनले त बिउ राख्न छोडे,
राख्न छोडे बिउ हुँदैन, अब किन्नै पर्छ। यो विश्वव्यापी षड्यन्त्र हो, यो कसैले यो प्रति ध्यान दिएको छैन।
अनि देशले ध्यान दियो कि दिएन?
देशले कसले दिने? एउटा राष्ट्रियता भएको नेता देखाउनुहोस् न देशमा, हुनु पर्यो नि, भित्र त्यो आगो हुनु पर्यो देशलाई। सबभन्दा ठुलो कुरो मलाई एउटा ठुलो नेताको याद आउँछ, नेताहरूलाई एउटा कुराको मात्र चिन्ता हुन्छ, अर्को भोट, अर्को चुनावको, तर अर्को पुस्ताको चिन्ता गर्ने नेता चाहिएको छ। यो फेरि कुनै नेताले नै भनेको चिज हो, वास्तवमा यस्तो नेतै चाहिएको छ देश।
अहिले मान्छेले सम्झन सक्दैन जुन कुरा सम्झन, किन पहिला पहिला त धेरै सम्झन पनि सक्थे मान्छे, भनेको यो स्मृति शक्ति पनि आहार शक्तिको कमजोरीले भएको हो।
वास्तवमै हाम्रो खाना भनेको हाम्रो खानाले रस निर्माण गर्छ, रसबाट रगतदेखि लिएर बुद्धिको विकास हुने, संस्कारको बीजारोपण हुने, सबै कुरा आहारबाट हुने त हो नि। मन पुष्टि हुन्छ, तृप्त हुन्छ मन, यो सबै कुरालाई पुष्टि गर्ने भनेको त आहारले हो, हाम्रो अन्नमय शरीर हो। आहार नै सात्विक भएन भने हामी कसरी राम्रो हुन सक्छौँ? आजको खाना हेरौँ न, बिहानदेखि बेलुकासम्म मान्छेले के खान्छ? बिहान उठ्यो, चिया खायो हैन, अनि चुरोट पियो, दारू खायो होला, मासु खायो। म युवा, म पढ्न जाने बेलामा बियर नखाएर म एक्लै हुन्थेँ म हाम्रो ग्रुपमा। यो स्थिति छ देशको। र आज आहार शुद्धि गर्नै पर्छ। आहार शुद्धि गर्नलाई विकल्प एउटै छ, गाई। मैले अघि पनि भने,
भनेपछि अहिले आहार शुद्ध नहुँदाखेरि चाहिँ एउटा ठुलो रोगको चपेटामा मान्छे पर्दैछन् र आफूले कमाएको जिन्दगीभरि कमाएको त्यही उपचार गर्दा गर्दै सिद्ध्याउँछन्, उनीहरूको कुनै दुःखको प्रयोजन छैन।
वास्तवमै जबसम्म आहार शुद्ध हुन्न तबसम्म हामीले गरेका हरेक काम भनेको स्वास्थ्यको लागि गरिएका हरेक सरकारले जति जे गरोस् त्यसमा त्यो चाहिँ बालुवामा पानी मात्रै हो। आहार शुद्धि हुनुपर्छ स्वस्थ हुनको लागि, शरीर शुद्ध बनाउँछ आहारले।
नेपालमा कति किसिमका गाई थिए?
वास्तवमा नेपालमा 9 किसिमका गाई हुन् खास पाइने हाम्रो अध्ययनमा होइन। तराई गाई, हिमाली गाई, पहाडी गाई भन्छ होइन। त्यसपछि नौमुठे गाई अहिले लोपोन्मुख अवस्थामा छ। विश्वमा नौमुठे गाई नेपालमा मात्रै पाइन्छ। गौरी गाई विश्वमा कहीँ पनि पाइन्न, आछाम जिल्लामा पाइन्छ।
हजुर,
त्यो नौमुठे गाई लोप हुने अवस्थामा छ। त्यो गाईको नै हामीले अलिकति थोरै त्यो गाईलाई संरक्षण गर्ने सक्ने हो भने विश्वमा नै एउटा पर्यटनकै नामले अथवा अन्य कुराले हाम्रो देश धेरै समृद्ध अगाडि बढ्न सक्थ्यो। विश्वमा कहीँ पनि पाइन्न त्यो गाई, नेपालमा मात्र पाइन्छ। तर आज लोपोन्मुख अवस्थामा छ। मलाई लाग्छ अब लोप भइसक्छ केही वर्षमा।
लोप गराउनलाई त अब यसको संरक्षक कोही पनि नभइसके त लोप भइहाल्छ नि। भनेपछि यहाँले भने जस्ता 9 प्रकारका जुन गाईहरू हुन् ती 9 प्रकारका गाईहरूलाई विशेष सुरक्षा दिएर रक्षा नगर्ने हो भने गोर्खा गोर्खा भनेर यो भनिरहनु पर्ने हाम्रो सांस्कृतिक पहिचान गोर्खा पनि राख्नु पनि बेकार रह्यो र गोरखनाथको देश भन्नु पनि बेकारै भयो।
बेकार रह्यो, कुनै अर्थ छैन। म हजुरलाई एउटा कुरा फेरि प्रसङ्ग जोड्छु। आज हामीले जुन दुध खाइरहेछौँ त्यो विष खाइरहेछौँ। अब यसलाई पुष्ट्याउनको लागि हामीले कुनै पनि आमाको दुध भनेको आफ्नो बच्चाको भोजनको प्रबन्ध हो, यसमा दुई मत छैन।
हजुर।
आज बाछो जन्मिएपछि हजुरले हेर्नुहोला, डेरी गाई जहाँ जर्सी गाई पालेको हुन्छ, बाछो जन्मियो भने बाछालाई दुध दिनुपर्छ भनेर व्यापारीले दुईटा काम गर्छ, कि त बाटामा लगेर छोडिदिन्छ, कि त 24 घन्टा दुध दिन्न, अनि दुध दिएपछि त्यो दुधे आन्द्रो फुटेर बाछो मर्छ, ठाडै त्यहीँ मर्छ। अनि एउटा सुई हुन्छ, त्यो नेपालमा ब्यान्ड छ, गएर हेर्नु होला, जसले गौशाला राखेको हुन्छ यस्तामा सुइउरिया हुन्छ, अक्सिटोसिन नामको सुई, त्यो उत्तेजक सुई हो। अनि त्यो लगाएपछि त्यो गाईले दुध, उसलाई के हुन्छ, ऊ चाहिँ उत्तेजित बनाउँछ त्यसले।
जस्तो लौकामा सुई लगाएपछि यत्रो लौका हुन्छ, त्यस्तै उसको शरीर पनि टन्किन थाल्छ। सेम हो, सुई एउटै हो।
भनेपछि त गाईलाई यन्त्र बनाइयो
अनि त्यो भएपछि गाईको दुध निकालिन्छ। अब एउटा कुरा बुझौँ, गाईले आफ्नो बच्चालाई दिन्थ्यो त एउटा वात्सल्य प्रेमले दिन्थ्यो, अमृत दिन्थ्यो। आज गाई रिसाएको बेलामा, रिसाएको अवस्थामा गाईको दुध दुइन्छ। चाइनामा एउटा महिला चाहिँ रिसाएको बेलामा बच्चालाई दुध खुवाउँदाखेरि बच्चा मर्यो। बच्चा मरेपछि किन मर्यो भनेर रिसर्च हुँदा फ्री रेडिकल्स जन्मिँदो रहेछ मान्छे रिसाउँदा। त्यो बच्चाले बढी फ्री रेडिकल्स आएछ शरीरमा, त्यो पोइजन हो। अनि त्यो बच्चाले दुध खाँदा बच्चै मर्यो, पोइजनै भयो, शरीरमै पुरै बर्बादै भयो। आज हामीले त्यही किसिमको दुध आज पान गरिरहेछौँ। हामीले सुनेका थियौँ नि पहिला पहिला पुतनाले
दुध खुवाउँदाखेरि।
दुध खुवाउँछिन् भनेर।
हो, कृष्णलाई मार्नका लागि दुध खुवाउने।
आज जर्सी गाई भनेको हो, आज हामीलाई मार्नको लागि आएको जर्सी गाई भनेकै पुतना हो।
ए
कामधेनु होइन, यो धेनुकासुर हो, यो पुतना हो वास्तवमा भन्ने हो भने साँच्चै कुरा गर्ने।
भनेपछि यहाँले जुन कुरा गर्दै हुनुहुन्छ यसले त एउटा सांस्कृतिक विचलनको एउटा उत्कृष्ट परिस्थिति नेपालमा जन्मिसकेको छ भन्ने देखिएको छ। अब एक शब्दमा र एक वाक्यमा यहाँले भन्नुपर्दा अब नेपालीले घर घरमा के गर्नुपर्छ?
वास्तवमै भन्ने हो भने हामीले हरेक, हामी यदि सनातनवादी हो भनेर गर्व गर्छौँ भने हाम्रो मूल भनेको गाई हो। आज हामी गाईलाई आमा मान्छौँ, तर त्यही आमा आज फोहोरको थुप्रामा प्लास्टिक आँखाबाट आँसु झार्दै प्लास्टिक खान बाध्य छिन्। यदि हामीले साँच्चै हामी हिन्दू, हामी वैदिक सनातनवादी, हामी गोर्खाली हो भनेर गर्व गर्छौँ भने हरेकले एउटा गाई पाल्नुपर्छ। कुनै बाबाजीले मैले 10,000 1 लाख गाई पालेर गाईको रक्षा हुनेवाला छैन। हामीले त एउटा अभियान मात्र छेडेको, यो काम हरेक जनताले गर्नुपर्छ। एउटा कुकुर पाल्ने खर्चले दुईटा गाई पालिन्छ। के हामीले एउटा गाई पाल्नलाई पनि संस्कृति बनाउन सक्दैनौँ, संस्कार बनाउन सक्दैनौँ? कुकुर पालेर एउटा फाइदा छैन। वास्तवमै हामीले गाई पाल्नुपर्छ, एउटा संस्कार सम्भव हुन्छ।
के सहरमा पनि यो सम्भव छ? कसरी?
दिल्लीमा हेर्न जानुभयो भने बिहान घाँस बेच्ने मान्छे आउँछ, एउटा आउँछ गोबर लिने किन्ने मान्छे आउँछ। गोमूत्र पनि किनेर लैजान्छ, गोबर पनि किनेर लिएर आइजान्छ, अनि घाँस पनि ल्याएर किन्छ, अनि मान्छेले दुध खाइरहेछन्। दिल्ली जस्तो सहरमा पालेका छन् भने के काठमाडौँमा, नेपालका सहरमा पाल्न सकिन्न र? संस्कृति बनाउनु पर्यो, हाम्रो दिमागमा हुनु पर्यो। ल मान्नुहोस्, कोठामा बसेकोले गाई पाल्न सकिन्न, तर गाईलाई हृदयमा बसाउन त सकिन्छ नि। हरेक जनताको हृदयमा बस्यो भने त गाई रक्षा त भइहाल्छ नि।
यहाँले आफ्नो अमूल्य समय दिनुभएको छ योगि सोमराजज्यू। विशेष गरी गाईप्रतिको यहाँको अपार स्नेह र स्नेह मात्रै होइन, गाईप्रतिको अपार श्रद्धा जुन छ त्यो श्रद्धा स्नेह यो बढिरहन सकोस् र हुनसक्छ गोरखनाथको यो भूमिमा विभिन्न रूपमा गोरखनाथले हामीलाई बताइरहनु भएको छ र यहाँहरूले दिनुभएको जुन सन्देश हो त्यो पनि घर घरमा पुग्न सकोस् र ती गाईहरू जो लोपोन्मुख अवस्थामा छन् तिनीहरूको रक्षा गर्नका लागि घर घरबाट जागरण आउन सकोस्। यो शुभकामनाका साथ समय दिनुभएको छ। धेरै धेरै धन्यवाद। साधुवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण कार्यक्रम युनिटलाई जय गुरु।
जय गौमाता।
Utsav News Express.